लमजुङको सुन्दर गाउँ नरुवाल पहाडको काखमा फैलिएको हरियाली, शान्त वातावरण र प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ। प्राकृतिक सुन्दरतासँगै धार्मिक आस्था र मनोरञ्जनका नयाँ गन्तव्यहरू विकास हुँदै गएको यस क्षेत्रमा बेसीसहर नगरपालिका वडा नम्बर 2 नरुवाल पनि आफ्नै पहिचान बनाउन अघि बढिरहेको छ। यही नरुवालमा रहेको छ नरुवाल फन पार्क। परिवार, बालबालिका तथा साथीभाइसँग रमाइलो समय बिताउन सकिने नरुवाल फन पार्क मनोरञ्जनको आकर्षक गन्तव्यका रूपमा विकास हुँदै गएको छ। यहाँको वातावरणमा बालबालिकाको हाँसो, परिवारको खुसी र साथीभाइसँगको रमाइलोले छुट्टै ऊर्जा थपेको देखिन्छ। मनोरञ्जनलाई अझ रोमाञ्चक बनाउन यहाँ रहेको स्विमिङ पुल पनि आगन्तुकका लागि आकर्षणको केन्द्र बनेको छ। तातो मौसममा पानीसँग रमाउँदै परिवार र साथीभाइसँग खुसीका क्षणहरू बिताउन सकिने यो स्थानले नरुवाल फन पार्कको मनोरञ्जनात्मक अनुभवलाई थप विशेष बनाएको छ। पार्कको रमाइलो, स्विमिङ पुलको आनन्द र आफ्ना प्रियजनसँग बिताएका क्षणहरू, यिनै साना खुसीहरूले यात्रालाई सम्झना लायक बनाउँछन्। तर नरुवालको विशेषता मनोरञ्जनमा मात्र सीमित छैन। यही क्षेत्रसँग जोडिएको छ शान्तिश्वर महादेव मन्दिर। धार्मिक आस्था र विश्वासको केन्द्रको रूपमा रहेको यस मन्दिरमा भक्तजनहरू पूजा आराधना तथा दर्शनका लागि आउने गर्छन्। मनोरञ्जनसँगै आध्यात्मिक शान्तिको अनुभव लिन चाहनेहरूका लागि शान्तिश्वर महादेव मन्दिर एउटा महत्त्वपूर्ण धार्मिक गन्तव्य बन्न सक्छ। यहाँको शान्त वातावरणमा केही क्षण बिताउँदा मनलाई छुट्टै आनन्द र शान्तिको अनुभूति हुन्छ। नरुवाल क्षेत्रको अर्को धार्मिक आकर्षण हो पाथीभरा मन्दिर। आस्थाको प्रतीकका रूपमा रहेको यस मन्दिरमा दर्शन तथा पूजा गर्न आउने भक्तजनका कारण यस क्षेत्रको धार्मिक महत्त्व अझ बढेको छ। धार्मिक विश्वास, स्थानीय संस्कृति र परम्परासँग जोडिएका यस्ता स्थलहरूले नरुवाललाई केवल मनोरञ्जनको गन्तव्य मात्र नभई धार्मिक तथा सांस्कृतिक पर्यटनको सम्भावना बोकेको क्षेत्रका रूपमा चिनाउन सक्छन्। एउटै क्षेत्रमा मनोरञ्जनका लागि नरुवाल फन पार्क, पानीसँग रमाउन स्विमिङ पुल, आध्यात्मिक शान्तिका लागि शान्तिश्वर महादेव मन्दिर र धार्मिक आस्थाको केन्द्र पाथीभरा मन्दिर, यी सबैले नरुवालको पर्यटन सम्भावनालाई अझ फराकिलो बनाएका छन्। यस्ता पर्यटन तथा धार्मिक स्थलको विकासले स्थानीय समुदायका लागि पनि नयाँ अवसर सिर्जना गर्न सक्छ। आन्तरिक पर्यटकको आगमनसँगै स्थानीय होटल, रेस्टुरेन्ट, पसल तथा अन्य व्यवसायले लाभ लिन सक्छन्। यसले स्थानीय रोजगारी र आर्थिक गतिविधिलाई समेत थप गति दिन सक्छ। बेसीसहर आउने पर्यटकहरूका लागि मनाङ र अन्य हिमाली गन्तव्यतर्फको यात्रा जति महत्त्वपूर्ण छ, त्यसै गरी बाटोमा भेटिने स्थानीय पर्यटन स्थलहरूको अनुभव पनि यात्राको सुन्दर हिस्सा बन्न सक्छ। नरुवालले यही सम्भावनालाई बोकेको छ। प्रकृति, धर्म, मनोरञ्जन र स्थानीय जीवनशैली, यी सबैलाई एउटै परिवेशमा अनुभव गर्न सकिने ठाउँका रूपमा नरुवाललाई थप विकास गर्न सकिने सम्भावना प्रशस्तै छन्। उचित व्यवस्थापन, सरसफाई, सुरक्षा र पूर्वाधारको विस्तारसँगै नरुवाल भविष्यमा बेसीसहर क्षेत्रकै आकर्षक पर्यटन गन्तव्य बन्न सक्छ। नरुवाल केवल एउटा ठाउँको नाम मात्र होइन, यो सम्भावनाको नाम हो। पर्यटनको सम्भावना, धार्मिक आस्थाको सम्भावना, स्थानीय विकासको सम्भावना र आफ्नै ठाउँमा रमाउने नयाँ अवसरको सम्भावना। एकै यात्रामा मनोरञ्जन पनि, आस्था पनि र नयाँ अनुभव पनि। बेँसीसहर नगरपालिका 2 नरुवाल आउनुहोस्, नरुवाललाई चिनौँ, यहाँको सौन्दर्यलाई अनुभव गरौँ र स्थानीय पर्यटनको विकासमा साथ दिउँ। नरुवाल, जहाँ मनोरञ्जनसँगै आस्था र प्रकृतिको सुन्दर सङ्गम भेटिन्छ।